आज बंगलादेशमा जुन प्रकारको क्रान्ति मचिरहेछ, यो ढङ्गले हुँदैन। अब सबैले बुझ्ने गरेर हाम्रो देशलाई सुहाउने ढङ्गको संविधानमा परिवर्तन गरेर देश सुहाउँदो दल बनाएर लिएर जानुपर्छ।
भनेको वर्तमान सरकारले जुन संविधान संशोधन गर्ने कुरा गरिरहेछ यो ठिक छ,
दललाई नियम बनाउनु एकदम ठिक छ। अनि सुधार ल्याउने कसरी त? यसमा आमूल सुधार गरेर लिएर जानुपर्छ। आज शेरबहादुर देउपा जस्तो अनुभवी, केपी ओली जस्तो अनुभवी मान्छेहरूको हातमा देश गएपछि यो देशलाई ढङ्गले सुधारेर लिएर जानुपर्छ।
तर संविधान संशोधनमा उहाँहरूको हित, पार्टीको हित, नेताहरूको हितको लागि मात्रै गर्ने, जनताको लागि नगर्ने जस्ता किसिमका कुरा आइरहेका छन्।
काम चाहिँ परावलम्बी, केही छैन आफ्नो, खालि अर्कासँग भिख मागेर खानु परिरहेछ।
नाम स्वतन्त्र छ, आज हाम्रो सरकार, संसद, मन्त्रीहरू सबै कुरा चाहिँ बाहिरबाट चल्छ, बाहिरबाट विदेशीहरूले चलाउँछन् भन्ने यत्रो आरोप लागिरहेको छ।
अब यो कुरो चाहिँ त मलाई त्यति थाहा छैन बाबु। आज बंगलादेशमा जुन प्रकारको क्रान्ति मचिरहेछ त्यो हेरेर हामीले सिक्नुपर्छ भनेर आज एकजनाले टिभीमा बोलिरहेको सुनेको थिएँ। त्यसरी सुन्ने मात्रै हुँ बाबु, म बाहिर फेरो जानु सक्दिनँ, बाहिर फेरोको कुरा सुन्नु सक्दिनँ।
आज विश्वभरि जुन किसिमको एउटा आर्थिक क्रान्ति भइरहेको छ, समृद्धि बढिरहेको छ, नेपालको अवस्थामा तपाईँले भने जस्तो हिजो श्रीलङ्कामा, अस्ति श्रीलङ्कामा, हिजो तपाईँले भने जस्तो बङ्गलादेशमा, भोलिको दिनमा त्यस्तो किसिमको अवस्था नेपालमा नआउला भन्न सकिँदैन।
होइन, आइसक्यो भन्नुहोस् न। नेपालमा अब टनका टन चिया उत्पादन गर्छ, टनका टन अलैँची उत्पादन गर्छ, टनका टन अदुवा उत्पन्न गर्छ। यस्ता विधि जग्गा बाँझो भनेका छन्, बाँझो राख्न सक्दैन नेपालीले बाँझो राख्नु भने यसरी खेतीपाती लगाएका छन्। हामी भोको छौँ भन्छ, भोको नाम त हामीले सदाकालदेखि नेपाली त्यसै भन्छन्, पेटभरि खाएर नि भोको छु भन्छन्। यस कारणले
यस कारणले जस्तो अहिलेको राजनीतिक अवस्था तपाईँले भनिहाल्नुभयो कि हिजो राजा महेन्द्र वीरेन्द्रहरूले त्यस्तो बनाएको परराष्ट्र नीति, विश्वभरि आफूलाई चर्चित बनाएको, नेपाललाई चिनाएको, आज यो अवस्था आयो भन्नुहुन्छ। अब हामी फर्केर त्यो समय, त्यो कालखण्डमा जान पनि त सम्भव छैन।
होइन, त्यो कालमा जानु सम्भव छैन भने यो काललाई बनाएर छोड्नु त सम्भव छ नि। सबैजना आज चाइना कस्तो स्थितिबाट उठेको बाबु, चाइनामा कस्तो स्थिति थियो भने आज अमेरिकालाई धक्का दिइरहेछ। एक नम्बरका विश्वका अमेरिकालाई चाइना यसो कुम जोडेर उसँग न्यु खोजिरहेछ भने गरेदेखि मान्छेले हुँदैन। सानो देश भन्छ, जापान कुन ठुलो देश छ र? ऊ विश्वको सामने आफ्ना आर्थिक अवस्थामा उभिएर देखाइदिएको छ भनेदेखि यस कारणले हामीले पनि केही न केही गर्नुपर्छ, नेपालले पनि केही न केही गर्नुपर्छ।
जस्तो यो कुरा गर्दै गर्दा आमा हजुरले अघि भन्नुभयो कि अहिलेको वर्तमान सरकार नेपाली काङ्ग्रेस र एमालेको सरकारबाट आशा अपेक्षा छ, समृद्ध नेपाल सुखी नेपालीको चाहना छ। यत्रो वर्ष यत्रो समय नगरेकाहरूले अब गर्छन् भनेर कुन मुखले आशा गर्ने?
कुरी लाज हुनुपर्छ तिनीहरूलाई। अब यत्रो वर्ष 15-15 वर्ष दल चलाएर बसे, पाँच पाँचचोटि प्रधानमन्त्री भए, चार चारचोटि प्रधानमन्त्री हुँदा पनि देशको समस्या बुझ्दैन भने, देशको उन्नति र प्रगति गर्नु सक्दैन भने, समृद्ध नेपाल सुखी नेपाली बनाउनु सक्दैन भने तिनलाई लाज हुनुपर्छ। तिनले तुरुन्त राजनीति छोडेर सन्यास लिनुपर्छ, जोगी भएर जानुपर्छ भारततिर,
ए समृद्ध नेपाल र सुखी नेपाली बनाउन नसके काङ्ग्रेस एमाले राजनीति नगरे हुन्छ।
छोड्नुपर्छ।
अब
अब केपी ओली र
शेरबहादुर देउबा।
शेरबहादुर देउपाले पाँच पाँचचोटि प्रधानमन्त्री भएका मान्छेहरू अहिले आएका छन्, अब शासन सम्हाल्दैछन्।
यो बेलामा पनि यदि सुखी नेपालले समृद्ध नेपाल बनाउन सक्दैन भने तिनले राजीनामा राजनीति छोडेर सन्यासले जोगी हुनुपर्छ।
हजुरले कुरा गर्दै हुनुहुन्छ समृद्ध नेपाल सुखी नेपालीको, तर जनताको आलोचना र कटाक्ष के छ भने भ्रष्ट र तस्करहरूलाई जोगाउन बनेको अहिलेको संयन्त्र हो भन्छन् नि।
मलाई चाहिँ लाग्दैन बाबु, किनभने अब शेरबहादुर देउपा र केपी ओलीले भ्रष्टहरूलाई संरक्षण गरे भने तिनीहरूको नामो निशान रहँदैन बाबु।
ए नामो
तिनीहरूको इज्जत के रहने? आज तक उनीहरूले कमाएको सबै समाप्त हुन्छ। यत्रो आशा राखेका छौँ। म बुढीलाई पनि आश छ भने तपाईँहरू जस्तो नौजवानलाई पनि केही गर्छ कि भन्ने त लागेको होला। यस कारणले केही गर्छ कि भन्ने आशाले अब त केही गर्छ कि। 5 चोटि प्रधानमन्त्री, अब शेरबहादुर देउपा अब हुँदाखेरि 6 चोटि हुन्छ, अहिले केपी ओली चौथोचोटि भइरहेछ। अब पनि तिनीहरू भ्रष्ट भए, अब पनि भ्रष्टको संरक्षण गरे, अब पनि तिनीहरूले देशलाई बुझ्नु सकेनन्, देशको उन्नति गर्नु सकेनन्, देशको विकास गर्नु सकेनन्, नेपालीको समस्या समाधान गर्नु सकेन भने कहिले गर्ने? अब त सेतै पाकिसके, भगवानको घरमा बाटो निम्तो आउने बेला भइसके। यो बेलामा पनि उनले देश सम्झन सकेन, देशको समस्या बुझ्नु सकेन भने कहिले बुझ्ने बाबु? यस कारणले मलाई लाग्छ अब चाहिँ यिनले केही न केही गर्नुपर्छ।
केही न केही गर्नुपर्छ
यिनले देशको लागि, नेपालीको लागि केही न केही गरेर देखाउन सक्नुपर्छ। यो 4 वर्षको दरम्यानमा केही न केही यिनीहरूले गरेर देखाउन सकेनन् भने खालि त्यही भ्रष्ट मान्छेहरूकै संरक्षण मात्रै कुखुराले चल्ला ढाके जस्तो ढाकेर बस्यो भने यिनलाई हामी अल नेपालीले सराप्छौँ बाबु।
हो। जस्तो हजुरले यो भन्दै गर्दा अघिल्लो सरकार प्रचण्ड सरकारले रवि लामिछाने गृहमन्त्री हुँदै गर्दाखेरि बेचन झाको फाइल खोलिसके पछाडि जो मानव तस्करमा संलग्न भनिएका छन् उनको फाइल खोलिसके पछाडि नै यो सरकार रातारात शेरबहादुर देउबा र आर्जु देउबा उहाँहरू बालकोट गएर केपी शर्मा ओलीज्यूको चरण परिसके पछाडि यो सरकार ढलेको हो, भ्रष्टाचारीहरूलाई जोगाउन भन्ने छ। हजुरले चाहिँ उहाँहरूबाटै आशा गरेको अवस्था छ, नेपाली जनतालाई नैराश्यता बढेको अवस्था छ, देश उँधोगतिमा गएको अवस्था छ, आर्थिक क्रान्ति खस्किँदै गएको अवस्था छ, अझै पनि आशा गर्ने ठाउँ छ। त्यसो भए
आशा त गर्नै पर्यो। अब यो मैले नबुझेको कुरो, मैले नसुनेको कुरो तपाईँले सुनाउनु भयो होइन? के झाको फाइल खोलेको भनेर भन्नुभयो। फाइल त 15-50वटा फाइल छ, म सबै खोल्छु भन्थे रवि लामिछाने भनेदेखि
रवि लामिछानेकै कुरा सापट्टि लिँदाखेरि चाहिँ एउटा फाइल खोल्दा त तपाईँहरूले सरकार ढलाउनु भयो भने अरू फाइल कसरी खोल्ने भनेर रवि लामिछानेले भनेको कुरा त्यो गफ हो। त्यसो भए
अब यसो भन्नु सकिँदैन। के हो यहाँ हामी नेपाली जे पनि बोल्छौँ, बोल्नु पायो भने जे पनि बोल्ने बानी हाम्रो। र आज तक दलीय व्यवस्था आएको 2007 सालदेखिको दलीय व्यवस्था सुरु भएको अहिले तक सिन्को भाँचेको होइन। देशलाई पूर्ण परावलम्बी बनाइसके। यस्तो स्थितिमा देश पुगेको बेलामा अब गर्ने त कसले? त्यही राजनीति गर्नेले गर्नुपर्छ। परिवर्तन ल्याउने कसले? तपाईँले गरेर हुँदैन, मैले गरेर हुँदैन, या अरूको चाहिँ घाँस काट्नेले गरेर भएन, बाख्रा पाल्नेले गरेर भएन।
हामीले त उहाँहरूबाट केही भइदियोस्, देशले सुशासन पाओस् भन्ने आशा गर्छौँ,
र यस कारणले गर्ने राजनीति गर्ने, देशको उन्नति प्रगति गर्ने, देशको भविष्य सुधार्ने कसले गर्ने हो? त्यही दलहरूले गर्ने हो, राजनीति गर्नेहरूले गर्ने हो। सुधार गरेर लिएर जाने पनि तिनैले हुन्। यस कारणले आज राष्ट्रको 1 नम्बरको दल काङ्ग्रेस, 2 नम्बरको दल एमाले मिलेर जो गरेका छन्, यिनले केही न केही नमुना यो 4 वर्षमा पेश गर्नुपर्छ।
पेश गर्नुपर्छ। उहाँहरू तपाईँले भन्नुभयो कि बहुदलीय प्रणाली आइसके पछाडि चाहिँ देशले मुहार फेर्न सकेन, देश झन् उँधोगतिमा गयो। उहाँहरू दुई दलीय प्रणालीमा जाँदै हुनुहुन्छ, अब दुईटा मात्रै दल काङ्ग्रेस र एमाले।
चाहे जस्तो ल्याओस् तर सुधार आओस् यो देशको स्वामी। अब यहाँ त के बच्चाको खेल भन्दा पनि चौखण्ड भइसक्यो, देशभरि दलै दल भइसके, त्यो दलका माननीय माननीय भइसके, माननीयको मन्त्री नै मन्त्री भइसके, प्रधानमन्त्री नै प्रधानमन्त्रीको पल्टन भइसके भने यो ढङ्गकोमा संविधानमा केही न केही सुधार आउनुपर्छ।
हो, हजुरले
आज बिहान मात्र मैले यो अखबारमा पढेको थिएँ कि कानुनले यसो गर्छ, कानुनले उसो गर्छ, कानुनले उसो गरेर कानुन बुझ्नुपर्छ, कानुन बुझ्नुपर्छ भन्ने 200 कतिवटा त शब्द संविधानमा छ अरे। कानुन कस्तो छ कसैलाई थाहा छैन भने एउटा केटा आएको थियो, मिनबहादुर गुरुङलाई एउटा टेलिफोन गरिदे भनेर। मैले भने म यस्तो टेलिफोन गर्दिनँ, किनभने हाम्रा उपसभामुख जस्ता मान्छेले एउटा टेलिफोन गर्दा यत्रो बदनाम भइरहेछ भने मैले पनि टेलिफोन मिनबहादुर जस्तोलाई गर्दाखेरि केही बदनाम भयो भने, यस कारणले म त टेलिफोन गर्दिनँ, कसैलाई तेरो कुरो भन्न लाउला। उसले अलिकति वाइन साइन ल्याएर छ विदेशबाट, त्यो त्यहाँ दिएर छ, त्यो पैसा उसको हातमा भएर यस्ता कुराका त झन् म गर्दै गर्दिनँ, हो वाइन फाइनका यस्ता कुराहरू भनेदेखि हामी मान्छेहरूलाई बाबु श्रीमान लोक्ने मान्छेहरूले कस्ता कस्ता कुरा गरेका छन् त्यसको तपाईँहरूलाई वास्ता छैन। एउटा आइमेले विदेश जानलाई 5 वर्ष पहिले, वर्षौँ पहिले त्यो मान्छेहरूले त्यहाँ निवेदन दिएर छ अमेरिका जानु भनेर, अनि त्यो बारेमा के भयो भनेर एउटा टेलिफोन गरेको छ, यत्रो हङ्गामा हुन्छ भने यस कारणले आदरणीय भाइ हो, हामी ती बहिनीलाई गर्न चाहिँ राम्रो काम गरेका होइनन् उनले। यदि सहयोगको लागि गरेको होला भनेदेखि धन्यवाद भन्छु, सहयोग त होइन पैसाकै लालचमा गरे भएदेखि त्यस्ता पैसा तिनलाई ती हरामी बनुन् भन्छु म।
जस्तो अघिल्लो सरकार प्रचण्ड सरकारले गरिरहेको कामलाई आमाले तारिफ पनि गर्नुभएको थियो, केही फाइलहरू खुलेका छन्।
अहिले पनि गर्छु। अहिले पुष्पकमल दाहाल नभए तापनि प्रचण्डले कमसेकम अर्थो केही नभए तापनि भ्रष्टाचारी फाइलहरू त खोले 5-6 वटा भने पनि केही राम्रा सधैँ काम गर्ने मान्छेले काम गर्दा गर्दैनन् भन्ने त रहेन नि।
रहेन,
जब प्रचण्ड पुष्पकमल दाहालले 5वटा फाइल खोले भनेदेखि केपी ओली र शेरबहादुर देउपाले समृद्ध नेपाल र सुखी नेपाली बनाउँदैन भन्ने भन्नु सकिन्छ त?
सकिँदैन।
यिनले पनि त केही बुद्धि लडाउनु पर्यो। अनुभव, यत्र अनुभवी भइसकेका नेताहरू छन्, देश बुझेका छन्, नेपाल बुझेका छन्, नेपाली बुझेका छन्, विश्व सारा घुमेका छन्, 5-5 चोटि प्रधानमन्त्री, 4-4 चोटि प्रधानमन्त्री भएका छन् भने अब यिनले सुधार गर्दैनन् भने कसले गर्ने?
जस्तो प्रधानमन्त्री प्रचण्ड, पूर्व प्रधानमन्त्री प्रचण्डले रोस्टमबाट अन्तिम सम्बोधन प्रधानमन्त्रीको रूपमा गर्दै गर्दाखेरि चाहिँ अब यो किचलो र राजनीति, भागभन्डाको राजनीति भएन, यदि संविधान संशोधन गर्ने हो भने चाहिँ प्रत्यक्ष कार्यकारी प्रमुखतर्फ जाउँ, अब देशले त्यो खोज्यो, नयाँ टेस्ट खोज्यो भनेर भन्नुभएको छ। यसमा के छ आमाको?
जे गर्दाखेरि देशमा राम्रो हुन्छ त्यो गर्नुपर्छ बाबु। यो भागबन्डाको जो राजनीति थियो मलाई पनि मन नपरेको। यो सानसानो दलले ठुल्ठुला दलहरूलाई कक्रक कक्रक कक्राएर राखेका, काम गर्नै दिँदैन। यस कारणले
आखिर दल खोल्न पाउने यही त लोकतन्त्र हो, यही त गणतन्त्र हो, होइन? यही त बहुदलीय प्रणाली हो।
त तपाईँलाई मन परेछ भने गरिबी पनि त बहुदलीय प्रणाली हो, नाङ्गो रहनु पनि त बहुदलीय प्रणाली हो, भोको रहनु पनि त नौदल, सबैलाई ग्रहण गर्नुहोस् न त।
बहुदलीय प्रणालीमै त सबै आइरहेछ नि, देश पुरा परावलम्बी भइरहेछ। यो चाहिँ बहुदलीय प्रणाली हो, पहिले त थिएन।
तर आज साना साना ती दलहरू खुल्नाले त यी ठुला दलहरूको केही हदसम्म चेत पसेको छ उनीहरूलाई।
बाबु म त्यो बुढी हुँ, फुत्तै 1 रुपियाँ फ्याँकेपछि 10 माथि धान आउँथे, एक सुका फ्याँकेपछि एक माना फुले मानाले घिउ पाउँथ्यो, 1 रुपियाँ फ्याँकेपछि एउटा भाले आउँथ्यो, 5 रुपियाँ फ्याँकेपछि एउटा बोका आउँथ्यो, एउटा खसी पाउँथ्यो। त्यस्तो देशमा त्यस्तो बेलामा जन्मेकी म बुढी। अहिले तपाईँको दलले सबै थोक गरिरहेछ भने सबैलाई स्वीकार्नुहोस् न त। तपाईँ किन समृद्ध नेपाल र सुखी नेपाली खोजिरहनुहुन्छ? तपाईँको दलीय सरकारले दिएको सबै चिज हो, यही गरिबी हो, पूर्ण परावलम्बी हो, त्यसलाई नै मान्नुहोस्।
त्यसो भए कस्तो अवस्था व्यवस्था चाहियो त आमा अहिले?
सुखी समृद्ध नेपाल, सुखी नेपाली, आफ्नै देशबाट सबै चिज हामीलाई, हाम्रो देशमा के कमी छ? प्रकृतिले नेपाललाई समृद्ध नेपाल बनाएर राखेको छ। नेपालीले नेपाललाई चिन्नु सकेको छैन। नेपालको भण्डारमा के के छ त्यो नेपालीलाई थाहा छैन। यस कारणले हामी हाम्रै देशको माल सामानबाट हामी सम्पन्न हुन सक्छौँ, समृद्ध हुन सक्छौँ, विश्वलाई औँला देखाउने हुन सक्छौँ। हामी कस्ता नेपाली हौँ भनेर ती हाम्रा पुराना मठ, पुराना मन्दिर, पुराना हाम्रा इतिहासले आज तक देखाएको छ कि नेपाल कोही त्यस्तो नेपाली हो, नेपाल होइन। विश्वको सामने कुनै आज कुनै त्यस्ता राष्ट्रहरू उभिनु सकेको छैन। नेपालमा जुन प्रकारको पौराणिकता, आफ्नो सभ्यता, आफ्नो शान मान ढङ्ग ढाँचा जो हाम्रो छ त्यस्ताको सामना गरेर चाइनाले पनि देखाउनु सकेको छैन भने हामी त्यस्ता देशका देशवासी हौँ र हामीलाई प्रकृतिले सम्पन्न बनाएको छ। आज दोस्रो नम्बरको धनी देश तपाईँको प्रजातन्त्रले पानी खानु भएको छैन। 22 वर्षदेखि पानी ल्याइरहेछ, त्यो मेलम्चीका पानी ल्याउँछ ल्याउँछ भन्छ, हत्त र पत्त पुष्पकमलको दाहालको बुहारीले गएर कमिसन माग्नु खोज्छ भने यस्तो यही दल राम्रो छ भनेदेखि ठिकै छ नि त, दलले दिएको सबै यो चिज, यसमा सुधार आउनु हुँदैन।
जस्तो मेरो कुरा के हो भने आमा, यी पुराना दलहरूलाई चाहिँ ठेगान लगाउनको लागि उम्रिएका साना दलहरूलाई हजुरले च्याखे थापेर बसे भन्नुभयो, त्यो ठिक होइन। अब नयाँ दलहरूको उदय हुनुपर्छ, पुराना दलहरूलाई चाहिँ अब नयाँ बाटोतर्फ जानको लागि उन्मुख गराउनुपर्छ भन्ने थियो हो मेरो। त्यो गलत हो। त्यसो भए यी पुरानै दलहरूले काम गरिरहनुपर्छ, यिनीहरूले भ्रष्टाचार मचाइरहनुपर्छ।
होइन। त्यसो त नयाँ दलको कोही चिज निस्कियोस् न। तपाईँको रवि लामिछानेको धज्जी उडाएर राखेको छ, कसलाई चाहिँ भन्ने? अब म एउटा बुढी मान्छेको 58 वर्ष चन्दन घसे जस्तो घसेको ठाउँको केही भन्छु भनेर जाँदाखेरि बालेन सुन्नलाई नै तयार छैन। तर उसले लिएको मैले खुसीले जिम्मा लाएँ, किनभने मैले सिर्जना गरेको 58 वर्ष चन्दन घोटे जस्तो घोटिएर सिर्जना गरेको उनलाई नै वडालाई दिन्छु भनेको थिएँ, नगर प्रमुख नै आए, जिम्मा लाएँ। म खुस छु बाबु, मलाई दुःख भएको छैन।
नयाँहरूबाट खासै आशा गर्ने ठाउँ पनि छैन त्यसो भए।
होइन, गर्ने त कि नयाँले कि पुरानाले गर्नु पर्यो, कसै न कसै नेपालीले गर्नु पर्यो। पुरानामा जन्मिँदैन भने तपाईँ नयाँ न्यु युवाहरू तयार हुनुहोस्। तपाईँहरूलाई त एकवटा क्यामेरा बोकेर हिँड्दै फुर्सद छैन, अनि अरू काम कहाँ गर्ने? म जस्तो बुढीलाई प्रश्न सोध्यो बस्यो।
भनेको रवि लामिछाने, बालेन शाहहरू जस्तोको उदयले पनि खासै देशमा मुहार फेर्न सक्ने यस्तो अवस्था छैन अब।
कसै न कसैले त फेर्नु पर्यो बाबु, चाहे केपी ओलीले शेरबहादुरले फेर्नु पर्यो, चाहे रवि लामिछाने र बालेन शाहले फेर्नु पर्यो, कसै न कसैले त नफेरिकन त भएको छैन। अनि देशमा यो समृद्ध नेपाल पनि हुनु सक्दैन, सुखी नेपाली पनि हुनु सक्दैन, कसैले कसैले त गर्नै पर्छ।
गर्नै पर्छ।
नगरिकन त करै छ, नगरिकन त भएकै छैन।
हस् त आमा, यहाँको सान्दर्भिक अमूल्य र महत्त्वपूर्ण समयको लागि धन्यवाद। अन्तिममा केही भन्न चाहनुहुन्छ?
किन नचाहनु? तपाईँहरू जस्तो सोध्ने मान्छेले सोधेका कुराहरू जसले सुनेका छन् ती सुन्नेहरूलाई, तपाईँहरू जस्तो सोध्नेलाई, ती सुन्नेलाई चिरञ्जीवी हुनु, सुस्वास्थ्य रहनु, भगवान तपाईँहरूलाई भगवान्ले तपाईँहरूको सदिच्छा पूर्ण गरिदिउन् र यो छिट्टै नै तपाईँहरूले वाह आमाले भन्नुहुन्थ्यो यस्तो यस्तो भयो हेर्नुहोस्, तपाईँहरूले मलाई सुनाउनु, समृद्ध नेपाल सुरु भइसक्यो, सुखी नेपाली यसरी हुनु थाल्यो भनेर तपाईँहरूले सुनाउनुहुन्छ भन्ने म भगवान्सँग प्रार्थना गर्दछु। र हस्, नमस्कार, चिरञ्जीवी हुनु।